स्वास्थ्य प्रेमी श्रोता नमस्कार। कार्यक्रम हेलो डाक्टरमा हार्दिक स्वागत छ। प्रविधिमा सिर्जना विकका साथ म कविराज सुमन सत्याल। निरोगी रहने उपाय र रोग लागिसकेपछि गरिने उपचारको बारेमा विशेष चर्चा गरिने यो कार्यक्रममा आज स्वास्थ्य र समृद्धिको लागि आयुर्वेदको भूमिका के हुन्छ भन्ने विषय लिएका छौँ। यो विषयमा कुरा गर्नको लागि हामीसँग आज विगत 4 दशकभन्दा लामो समय आयुर्वेद क्षेत्रमा लाग्नुभएका व्यक्तित्व र हाल Patanjali Ayurveda medical college and research सेन्टरमा प्राचार्यको रूपमा कार्यरत हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब सन्चै हुनुहुन्छ?
ठिक छ एकदमै।
डाक्टर साहब, मैले हजुरलाई एउटा व्यक्तिगत प्रश्न सोध्न चाहेँ। हजुरको स्वस्थ राख्नको लागि हजुरले आफ्नो दिनचर्यामा चाहिँ के के कुराको पालना गर्नुहुन्छ?
अब तीनवटा कुरा विचार गर्नुपर्ने हो मूलत। एउटा खानपानमा, एउटा हाम्रो बिहानदेखि बेलुकासम्म गर्ने गतिविधिहरूमा, अनि त्यसपछि कहिलेकाहीँ केही परिहाल्यो, स्वास्थ्य सम्बन्धी समस्या आइहाल्यो भने अनि त्यसको उपचारको लागि गर्नुपर्ने औषधि उपचारका कुराहरू हो। सामान सकेसम्म बाहिर कम खाने र घरमै बनाएर खाने गर्छु, अथवा डेरामै बसे पनि डेरामै बनाएर खाने, होटलमा खाने अथवा बाहिरका यी फास्ट फुडहरू यताउति खान त्यति मन पराउँदिनँ म। अनि बिहान सकेसम्म एउटै समयमा उठ्ने कोसिस पनि गर्छु, अलिकति सूर्योदयभन्दा पहिला उठेर अनि त्यसपछि यसो दिसा पिसाब आदि जे छ शौच कर्महरू गर्ने, अनि त्यसपछि केही समय थोरै पानी पिउने एक ग्लास जति मनतातो, र अनि त्यसपछि केही समय चाहिँ योगासनहरू, प्राणायाम, ध्यान आदि यसो 1 देखि 1.5 घन्टा त्यस्तै गर्ने। त्यसपछि यसो बिहानको नास्ताहरू यहीँ घरमै बनाएर यसो चिया दुध आदि खाने, अनि त्यसपछि यसो बिहान एकछिन काम लेखपढ यताउति काम गर्ने। त्यसपछि अब दिउँसो त अब कलेजतिर सामान्यतः आफ्नो काममा जाने, अनि त्यसपछि फर्केर आइसकेपछि पनि अब त्यहाँ पनि हाम्रो सुविधा त्यहीँ नै बनाएको ताजा बनाएर खान पाइन्छ। अनि त्यसपछि घरमा आउने, त्यही हो, यसो हात गोडा धुने, अनि त्यसपछि यसो चिया सिया पिएर अनि फेरि त्यही नियमित अलिअलि लेखपढ गर्ने, घरमा कुराहरू गर्ने, अनि बेलुकाको खाना खाने, त्यसको खाना खाएको करिब 1.5 देखि 2 घन्टापछि सुत्ने, सामान्य विशेष।
हजुर डाक्टर साहब, अब विषयवस्तुतर्फ लाग्न चाहन्छु डाक्टर साहब म।
ए हुन्छ।
डाक्टर साहब, यो आयुर्वेदले चाहिँ हाम्रो स्वास्थ्य र समृद्धिमा चाहिँ कस्तो खालको भूमिका खेल्न सक्छ?
अब आयुर्वेद भनेकै आयुर्वेद जीवन सम्बन्धी विज्ञान हो, ज्ञान हो। यसमा चाहिँ अब जीवन के हो भन्ने कुरादेखि लिएर यसका लागि कसरी यो सुखप्रद बनाउने अथवा स्वस्थ बनाउने, कसरी स्वस्थ र दीर्घ जीवन बनाउने, कसरी हितकर बनाउने, मूलत यो तीनवटामा आधारित छ। सुखी हुनको लागि हामीलाई चाहिने हाम्रा आवश्यकताहरू परिपूर्ति हुनु पर्यो। त्यसका लागि के कस्तो हामीले आचरण व्यवहारहरू अथवा व्यवसायहरू कामहरू के गर्नुपर्छ भन्ने यसरी सबै जीवनसँग सम्बन्धित सबै पाटोहरू हामीले खानपानमा के गर्नुपर्छ, आचरण व्यवहार के गर्नुपर्छ, अनि औषधि यदि केही गरी हामी चाहिँ रोगी भइहाल्यौँ, कुनै समस्या आयो भने पहिला त आउन नदिने के गर्ने, आएमा के गर्ने भन्ने जम्मै कुरा यसमा भएकोले यो मुख्यतः अब सरसर्ती सबैले बुझ्दैमा यो एउटा स्वास्थ्य विज्ञान अथवा चिकित्सा विज्ञानको रूपमा पनि बुझिन्छ। तर यसमा त्यति मात्र नभएर यो जीवन शैली सम्बन्धी अरू धेरै कुराहरू यसमा बताइएको छ। र यसमा मुख्यतः हामीले खानपानमा प्रयोग गर्ने वस्तुहरू पनि जेसुकै हामी खाउँ र अनि हामीले केही गरी औषधि उपचार गर्नु पर्यो भने त्यो पनि जहाँनिर साधन स्रोत पाइन्छ त्यो बेलामा चाहिँ स्थानीय रूपमा उपलब्धलाई नै प्राथमिकता दिएर अथवा यस्य देशस्य यो जन्तु तज्जम तस्यौषधम हितम भनेको छ। आफ्नो लागि चाहिने अधिकांश कुराहरू हाम्रै वरपर भएका हुन्छन् र त्यसैलाई चाहिँ हामीले प्रयोग गर्न सकियो, त्यसैको चाहिँ व्यवस्थापन गर्न सकियो, त्यसैलाई उपयोग उपभोग व्यवस्थापन गर्न सकियो भने यसैबाट चाहिँ हामी सुखी रहन पनि सक्छौँ, अर्थात् अर्को भाषामा स्वस्थ रहन सक्छौँ, रोगबाट बच्न सक्छौँ र हाम्रा लागि चाहिने जति हो हाम्रा आवश्यकताहरू पूर्ति गर्न पनि सम्भव छ भन्ने यो मूल मान्यता छ। यसमा चाहिँ हामी प्रकृतिले हाम्रो जस्तो देशमा त हाम्रो नेपालमा त प्रकृतिले पनि हामीलाई साथ दिएको छ। त्यसैले गर्दा हामी कहाँ प्राकृतिक रूपमा पाइने जलस्रोतको लागि चाहिँ हामी निकै धनी मानिन्छौँ र अनि जडीबुटीहरू भनौँ अथवा यी अरू अन्य चिजहरू पनि हामीले यदि सही किसिमबाट व्यवस्थापन गर्न सक्यौँ, यिनको विकास विस्तार सदुपयोग गर्न सक्यौँ भने खर्च भएर नसकिने कुराहरू जडीबुटी पनि यदि हामीले यसलाई व्यवस्थापन गऱ्यौँ भने यो कहिल्यै खर्च भएर सकिँदैन। यो जति बढाए उति राम्रो हुने कुराहरू हो यो। र तर त्यो खर्च भएर नसकिनको लागि हामीले त्यसबाट धेरै किसिमले फाइदा, हामीलाई फाइदा हुने अरू कामहरू गर्नुपर्ने हुन्छ। जस्तो जडीबुटीहरू नमासिउन् भनेर चाहिँ यसको खेती पनि गर्नुपर्ने हुन्छ। कति अब वन जङ्गलबाट अथवा यसलाई खर्च मात्रै गर्ने, यसलाई चाहिँ नलगाउने त्यतापट्टि गयौँ भने त यो सकिन्छ पनि। तर यसलाई चाहिँ रिन्युएबल भन्छन्, पुनर्नवीकरणीय। खर्च गर्ने कतिपय एकै वर्षमा सकिने खालका हुन्छन् अथवा अझ चाँडो सकिने खालका हुन्छन्, तिनलाई फेरि लगाउने गर्नु पर्यो, पुनरुत्पादन गर्नु पर्यो। कतिपय धेरै टिक्ने खालका हुन्छन्, तिनीहरूको पनि हामीलाई चाहिने जुन भाग हामीलाई चाहिन्छ त्यो लिइसकेपछि त्यो ऊ चाहिँ नष्ट नहोस्, त्यो यदि ठुलो रुखहरू छ त्यस्तो छ भने चाहिँ त्यसको बिउ नमासियोस्, त्यो आफै नष्ट नहोस् भनेर हामीले सबै ध्यान दियौँ भने यो औषधिमा मात्रै होइन, खाद्य पनि हाम्रो अधिकांश खाद्यहरू यिनै वनस्पतिबाट प्राप्त हुन्छ र यसबाट चाहिँ हामीलाई धेरैतिरको सँगसँगै सहयोग पुर्याइराखेको हुन्छ। अब यही औषधिहरू बनाउनको लागि जुन हामी जडीबुटी उत्पादन गर्छौँ त्यसबाट चाहिँ हाम्रो अब हिमालदेखि लिएर तराईसम्मको यो छ, यहाँ चाहिँ विभिन्न किसिमका जडीबुटीहरू पाइन्छन्। त्यसका लागि हामीले अब खेती गर्ने हो भने अर्को के फाइदा हुने भयो त भन्दा रोजगारी पनि मिल्ने भयो, काम पाउने भयौँ हामीले, भनौँ न हाम्रै नेपालकै मात्र कुरा गर्ने हो भने काम पाउने भयौँ। अब काम मात्रै भएन, त्यसबाट फेरि उब्जनी जुन हुन्छ त्यो हाम्रो खाद्यान्न पनि यही जडीबुटी भनौँ अथवा यही वनस्पतिबाटै हुन्छ, चाहे त्यो धान, मकै, कोदो जस्ता खाद्यान्न पनि यिनीहरू हामी खेती गरेर उब्जाउ गर्न सक्छौँ। हामीलाई चाहिने हरेक किसिमका खाद्यान्नहरू, चाहे दुध आदि जुन मासुहरू होइन अन्डाहरूको लागि पनि यो पशुपालन आदि गरेर हामीले जुन जुन भौगोलिक क्षेत्र छ त्यस अनुसारको के होला, कहीँ के होला, ठाउँ अनुसारको चाहिँ त्यस्ता पशुपालनहरू, मत्स्य पालनहरू होइन, यो अरू पन्छीहरू, कुखुरा आदिदेखि लिएर यस्ता गरेर हामीले यो प्राणी अथवा एनिमल सोर्सबाट पाउने पनि जम्मै कुरा हामी चाहिँ प्राप्त गर्न सक्छौँ। यहीँ नै रोजगारी पनि हुन्छ र अनि आफूले प्रयोग गरेर बढी भएको बजारमा पनि यसको प्रशस्त माग हुन्छ। त्यसैले यसलाई बिक्री गरेर हाम्रो आय आर्जन पनि सँगसँगै हुन सक्ने भयो। अनि त्यसपछि अब हाम्रो स्वास्थ्य राम्रो हुने त पाटो भइहाल्यो। त्यहीँ रोजगारी सिर्जना भएपछि अहिले जुन एउटा बसाइसराईको समस्याहरू छ सबभन्दा ठुलो, हामी कहाँ यहाँ रोजगारी नपाएर चाहिँ बाहिर जानुपर्ने छ, त्यो पनि त्यो हुँदैन। जस्तो अहिलेकै अवस्थामा हेर्नुहोस् त, बाहिर कति मान्छे गएका थिए ती अब त्यहाँ पनि यस्तो समस्या आइदियो, त्यसले गर्दाखेरि त्यहाँ छोडेर फेरि यहीँ आउनुपर्ने। यदि हामीले यहीँ यत्रो हामीसँग जग्गाहरू छ, खेर गइराखेको जग्गा पनि छ प्रशस्त, धेरै ठाउँमा म त धेरै ठाउँमा घुम्दाखेरि बाँझो जग्गा झन् धेरै देखिराखेको छु। त्यहाँ चाहिँ राम्रोसँग सिँचाइको व्यवस्था गर्ने, बाटोघाटोको व्यवस्था गर्ने र अनि त्यहीँ खेती गर्ने हो भने कतिपय एकदमै राम्रो उर्वरमा हुने खालका खेतीपातीहरू त्यहाँ गर्ने, अरू अलिकति पखेराहरू जस्तो अलिक जहाँ चाहिँ अरू अन्नबालीहरू, नगदे बाली अथवा यो तरकारीहरू खेती गर्न सकिँदैन, त्यहाँ फलफुलका अथवा अरू वनस्पतिहरू, यही औषधीय जडीबुटीहरू, औषधिमा उपयोगी विभिन्न खालका वनस्पतिहरू लगाएर हामीले त्यसलाई उर्वर पनि बनाउन सक्छौँ र अनि त्यसबाट आय आर्जन पनि हुन्छ, हाम्रो स्वास्थ्य पनि राम्रो हुने त्यो छ। त्यसपछि तिनैमा आधारित उद्योगहरू, चाहे त्यो हिमालमा होस्, फलफुल त्यहाँ हुन्छ कि मासुहरू हुन्छ कि अथवा दुधहरू, गोरस, विभिन्न दुग्धजन्य पदार्थहरू, त्यस सम्बन्धी उद्योगहरू त्यहीँ खोलिदिने हो भने त्यसबाट सबै कुरा भयो, रोजगारी पनि हुने भयो, त्यहीँ सबै हिसाबले आय आर्जन पनि त्यो हुने भयो, व्यक्तिगतदेखि लिएर त्यो त्यहाँको स्थानीय तहको विकासको लागि अथवा समग्र राज्यको लागि पनि धेरै राम्रो हुने भयो। जुन सरसफाइ पर्यावरणको हिसाबले भनौँ अथवा यो र चाहिने अरू आवश्यकताहरू सम्पूर्ण परिपूर्ति गर्नका लागि यिनले सघाउँछन्। यद्यपि यो सबै जडीबुटी मात्रै होइन कि योसँग सम्बन्धित सबै क्षेत्रको संलग्नता यसमा हुनु पर्यो। स्वास्थ्यले मात्रै होइन कि अब उद्योग चाहिँ उद्योग धन्दाहरू खोल्न सकिन्छ, खोल्नु पर्ने हुन्छ। अनि त्यसपछि अब कृषिको स्वत भइहाल्यो, चाहे त्यो खाद्य होस् कि अरू फलफुल होस् कि जडीबुटी होस् कि जेसुकै होस्, ती गर्दाखेरि अनि त्यसपछि अब वन वनस्पति अनि यी सबै क्षेत्रहरूको सँगसँगै उद्योग त्यति मात्र नभइकन यदि हाम्रो स्वस्थकर यदि त्यस्तो खालको परिस्थिति गऱ्यौँ, त्यस्ता केही स्वास्थ्य संस्थाहरू त्यहीँ खोल्न सक्यौँ हामीले, त्यहीँ स्थानीय रूपमा जैविक प्रविधिबाट त्यो कुनै खालको चाहिँ विषादीहरू प्रयोग नगरिकन खाद्यान्न उत्पादन गर्न सक्यौँ, पानी चाहिँ राम्रो प्रदूषण नभएको पानी वनस्पतिहरू बढेपछि त्यसमा पनि धेरै नै मद्दत पुग्छ र औषधिहरू र उपचार गर्ने ठाउँहरू पनि त्यहीँ हामीले यदि सञ्चालन गर्न सक्दियौँ, त्यस्ता खालका हेल्थ होमहरू र रिसोर्टहरू त्यहाँ राख्यौँ भने यो पर्यटनको लागि पनि हामी आन्तरिक मात्रै होइन कि बाह्य पर्यटनको लागि पनि यस्तो हाम्रो प्रकृतिले यस्तो मनोरम वातावरण छ, यो हेर्न आउने मान्छेहरूको लम्बाइ त्यो बसाइ चाहिँ लम्ब्याएर यसरी चाहिँ हामी पर्यटनको माध्यमबाट पनि आय आर्जन गर्छौँ। यसैले अब त्यो समृद्धिको लागि हामीलाई चाहिएको के हो, यसका लागि चाहिने पूर्वाधारहरूको व्यवस्था राज्यले गरिदिनु पर्यो, होइन? बाटोघाटो, सञ्चार, अरू सिँचाइ आदि त्यहाँ चाहिने अरू संस्थाहरू खोलिदिने, शिक्षण संस्थाहरू त्यहीँ नै, जब मान्छेहरू त्यहीँ बसेर काम गर्छन् त्यहीँ नै उनीहरूको बसाइ हुन्छ भने त्यहाँ चाहिने सबै सुविधाहरू चाहिँ त्यहीँ पूर्वाधारहरू त्यहीँ तयार गरिदिने। यसले गर्दा देश पनि पूर्ण रूपमा विकसित भयो अनि मान्छेहरू हामी सबैले त्यहीँ बसेर आफ्नो ठाउँमा बसेर स्वस्थकर रूपमा र समृद्धि र आय आर्जनको बाटो पनि खुल्ने भयो। त्यसको साथसाथै एउटा स्वाभाविक सबभन्दा ठुलो कुरा के हो भने अहिले हामी चाहिँ परनिर्भर छौँ पुरै। हामी चाहिँ एउटा स्वाभिमानपूर्वक र परनिर्भरता अरूमाथि भर पर्नेको साटो चाहिँ बरु हामीले अझ चाहिने भन्दा बढी उत्पादन गरेर आफूले उपभोग गरेर अरूलाई पनि त्यसरी चाहिँ हामी एउटा स्वाभिमानपूर्वक होइन आत्मनिर्भर भएर यसरी बाँच्नका लागि यति धेरै कुराहरू चाहिँ यसबाट सँगसँगै जोडिएर आउँछन् र उपचारकै लागि पनि बाहिरबाट मान्छेहरू हामी कहाँ आउँछन्। किनभने यो अहिले आयुर्वेदमा पहिला महर्षिहरूले भनेको मात्रै होइन कि यो हिमवान औषधि भूमि नाम भनेको छ। औषधको अर्थ मात्रै मेडिसिन ड्रग भन्ने अर्थ हुँदैन। फेरि जेले चाहिँ हामी बाँच्छौँ, हाम्रो लागि चाहिने सबै त्यो शक्ति भएको, गुण भएको, वीर्य भएका त्यस्ता तत्त्वहरू पनि एक हिसाबले औषधि उपचार अन्तर्गत पर्छन्। हाम्रा जीवनशैलीहरू ती पनि त्यो शब्दले ती सबैलाई समेट्छ। समेट्नलाई चाहिँ यद्यपि हामी व्यवहारमा यो औषधि भनेपछि ड्रग अथवा मेडिसिनलाई मात्रै बुझ्छौँ, त्यो मात्रै होइन। यसरी चाहिँ बाहिरबाट स्वास्थ्य लाभको लागि मान्छेहरू पनि आउने र हामी चाहिँ हाम्रो झन् अहिले जसरी चाहिँ हामी एउटा परावलम्बी भइराखेका छौँ, एकदम स्वावलम्बी भएर स्वाभिमान साथ एउटा हामी चाहिँ समृद्धिको बाटोमा जान पनि सक्छौँ र हाम्रो स्वास्थ्य नबिग्रने त आफ्नो ठाउँमा छँदैछ। सकेसम्म रोगै लाग्दैन यदि हामीले यी कुराहरू गऱ्यौँ भने। हाम्रा अरू सँगसँगै औषधि, आहार, विहार यो तिनवटै कुरा मिलाउनु पर्ने हुन्छ। आवश्यक पर्दा औषधि, अरू बेलामा चाहिँ आहार। चाहिँ हामीसँग यत्रो सबै कुरा छ, तर के भने हामीले त्यो किन होइन गर्न सकिराखेका छैनौँ।
हजुर डाक्टर साहब, यो हाल जडीबुटी उत्पादन र निर्यातको अथवा आयातको अवस्था चाहिँ कस्तो छ?
यस्तो छ, हामी कहाँ भन्दा चाहिँ हामी के भन्छौँ, यथार्थमा छन पनि छन्। प्रजातिका हिसाबले हामी कहाँ असाध्यै धेरै प्रजातिका वनस्पतिहरू अथवा जडीबुटी नै भनौँ हामीलाई चाहिने पर्याप्त छन्। तर समस्या के छ भन्दा हामी सामान्य औषधि बनाउन पनि हामी कहाँ भएको उचित यो बजारको अथवा खेती गुणस्तरको र चाहिएको बेलामा चाहिएको परिमाणमा चाहिएको गुणस्तरको यी कच्चा पदार्थ भनौँ होइन, जडीबुटीहरू नै तपाईँ भन्नुभयो, यी जडीबुटीहरू हामी कहाँ फेरि अहिले सुलभ हामीले यो व्यवस्था गर्न सकेका छैनौँ। अलिकति केही चाहियो, मानौँ अहिले 20 किलो तुलसी एकैचोटि चाहियो भने त्यो व्यवस्थित किसिमको हामी कहाँ बजार त्यो छैन, बाहिरबाट ल्याइराखेको छ। हामी कहाँ भएको जस्तो रसुवामा हुने र उदाहरणको लागि जटामसी किन्नु पर्यो भने त्यो नपाएर चाहिँ बाहिर धेरै जसो अब हाम्रो बाहिर भनेपछि अधिकांश त इन्डियाबाट ल्याएर हामी त्यसलाई चाहिँ प्रयोग गर्नु परिरहेको हर्रो बर्रो अमलादेखि लिएर यस्ता एउटा परिस्थिति भन्ने हो भने हामीले व्यवस्थापन गर्न नसकेकोले यो हरेक कुरा बाहिरबाट ल्याएर प्रयोग गर्नु परिराखेको छ, जसमा चाहिँ हाम्रो एक त मूल्य असाध्यै धेरै बढी पर्न जान्छ, अर्को गुणस्तर हुने कुरा पनि भएन। त्यस्तो जति यहाँको ताजा प्रयोग गर्दाखेरि आर्थिक रूपले होस् कि अथवा यो गुणस्तरका रूपले हो, जति राम्रो हुन्थ्यो त्यो चाहिँ हुन सकेको छैन। त्यसले गर्दाखेरि हाम्रा औषधिहरू जे जति गुणस्तरका हुनुपर्ने थियो त्यो पनि हुन सकेका छैन। जति सुपथ मूल्यमा जति सहज किसिमले सरल रूपमा उपलब्ध हुनुपर्थ्यो त्यो पनि हुन सकेका चाहिँ छैन।
हजुर डाक्टर साहब, अहिले विदेशिएका युवाहरू स्वदेश फर्किने क्रममा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्रोत्साहन स्वरूप स्थानीय तहले अथवा सरकारले चाहिँ के कस्तो सुरुवात गर्नुपर्छ आयुर्वेदको क्षेत्रबाट?
यसो आयुर्वेदको क्षेत्र भने आयुर्वेदको समेत संलग्नता त्यसमा हुन्छ, एक्लो आयुर्वेदको मात्रै भन्ने चाहिँ हुँदैन। किन भन्दा यो जुन रूपमा हामी आयुर्वेद भनेर बुझ्छौँ, यो औषधि विज्ञान, चिकित्सा विज्ञान मात्रै स्वास्थ्य विज्ञान भनेर यो सँगसँगै जोडिएका यी अघि भनियो जुन होइन, यो यस्तो किसिमको व्यवस्था गर्नको लागि चाहिँ सबभन्दा पहिलो चाहिँ आवश्यकता त मैले के देख्छु भन्दा यो व्यक्ति व्यक्तिले एकैचोटि अलिकति गाह्रो हुन्छ गर्ने, त अन्तिममा गएर व्यक्ति व्यक्ति नै संलग्न भएर गर्ने हो। तर यसका लागि समग्र रूपमा राज्यले चाहिँ यसलाई प्राथमिकता दिनुपर्छ भन्ने खालको महसुस हुनु पर्यो र यसलाई चाहिँ मेन स्ट्रिमिङ भन्छन् कि स्वास्थ्य प्रणालीमा आज जसरी यो आयुर्वेदलाई चाहिँ यो हाम्रो भन्ने बेलामा मौलिक हो, हाम्रो हो भने तापनि जुन किसिमको यहाँ चाहिँ साधन स्रोतको व्यवस्था गरिएको छ, संस्थाहरूकै कुरा गर्नुभयो भने संस्थाहरू छैनन् भनौँ न, हाम्रा आधाभन्दा बढी तहहरूमा चाहिँ संस्था छैनन् भए पनि यो हस्पिटल भन्नुहुन्छ भने आज देशभरिमा राम्रोसँग चलेको भनेको आयुर्वेदको सरकारी तहमा दुईटा मात्रै हस्पिटल छन्, अरू चाहिँ नाम हस्पिटल राखे तापनि इन्डोरहरू चलाउन नसकेको। यसरी मैले अब फेरि यो लामो होला, तैपनि यी सेवा प्रदायक संस्थाहरू हुन् कि औषधि उत्पादन गर्ने संस्थाहरू हुन् कि अथवा शिक्षा दिने आयुर्वेदसँग सम्बन्धित अथवा स्वास्थ्यसँग सम्बन्धित शिक्षा दिने कुराहरू होस् कि औषधि उत्पादनकै कुरामा होस् कि, यी सबैमा स्वास्थ्य भन्ने बित्तिकै चाहिँ अहिले सामान्यतया स्वास्थ्य संस्था भनेपछि एलोपेथिक स्वास्थ्य संस्था बुझिन्छ होइन। आयुर्वेद चाहिँ यसरी पाखा पार्नुको सट्टा यसलाई चाहिँ मेन स्ट्रिम, मूल प्रवाह चाहिँ यसको हुनु पर्यो, यसलाई मूल प्रवाहमा राख्ने र प्राथमिकता दिने, त्यसपछि नीति, त्यस अनुसारका नीति बनाउनु पर्यो र त्यसमा इमान्दारिता चाहियो, यो त्यस अनुसारका योजनाहरू बन्नु पर्यो, त्यस अनुसार कार्यक्रमहरू के के गर्ने भन्ने हुनु पर्यो र ती कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्न सक्ने खालको, त्यसका लागि चाहिने पर्याप्त सङ्ख्यामा भनौँ, परिमाणमा भनौँ र पर्याप्त गुणस्तरका जनशक्ति त्यहाँ हुनु पर्यो। अन्य साधनहरू, मेटेरियलहरू जुन भनिन्छ भौतिक खालको त्यहाँ चाहिने संस्थागत रूपमा होस् कि अथवा त्यहाँ चाहिने अरू भौतिक फर्निचरहरू, यन्त्र उपकरण, औजारहरू भन्नुहोस्, भवन कोठाहरू लगायतको भयो, त्यसका लागि चाहिने बजेट र व्यवस्थापन सम्बन्धी स्किल भएका जनशक्तिहरू, उचित जनशक्तिहरू भएर र अनि कानुनी रूपमा पनि अथवा यो उनीहरूलाई काम गर्न कुनै बाधा व्यवधान नहुने गरेर नियम कानुनहरू यसरी चाहिँ व्यवस्था गरिदिनु पर्यो। त्यसपछि सँगसँगै सूचना, शिक्षा र चेतनाको चाहिँ ज्यादै ठुलो आवश्यकता हुन्छ। यो जनतालाई चाहिँ यो राम्रो छ, हामीसँग छ र यो चाहिँ प्रयोग गर्नुपर्छ, यो उपयोगी छ भन्ने खालको चेतना दिने, यो खालको शिक्षा सानै कक्षादेखि लगातार अहिले जसरी अरू स्वास्थ्य शिक्षा भन्ने बित्तिकै चाहिँ हामी सुरुदेखिकै चाहिँ अर्कै किसिमले गरिराखेका छौँ। यी हामीसँग भएका यो त्यो हामीले यसमा चाहिँ यो प्रोटिन, यो भिटामिन, यो भन्ने भन्दा पनि यस्ता यस्ता खाद्यहरू योमा यो फाइदा छ, यस्तो खानु भनेर सिकाइदिने हो भने र यो चेतना जगाउने स्वास्थ्य शिक्षा, सूचना र यो चेतनाको होइन राम्रो यो व्यवस्था गर्नु पर्यो। र अनि यो फेरि उपलब्ध पनि हुनु पर्यो। अहिले चाहेर पनि जनताले सेवा लिन नपाउने, आयुर्वेद औषधि चाहेर पनि तयारी राम्रो गुणस्तरको औषधि किन्न नपाउने, अघि औषधि बनाउन जडीबुटीको कुरा पनि आयो, वरपर प्रशस्त छ तर व्यवस्थित खालको उपलब्धता चाहिएको बेलामा चाहिए जति त्यो छैन। यसरी औषधि पनि सेवा पनि यी सबै कुरा उपलब्ध हुने सबैको लागि मुख्यतः अब इच्छा शक्ति।
चाहियो र सक्षम बनाउनु पर्यो यो क्षेत्रलाई। त्यसका लागि गर्नुपर्ने सबै अघि भने जस्तो नीति योजना कार्यक्रम गरेर प्राथमिकतापूर्वक यो गरिदिने हो भने यसरी अब मैले यो जम्मै पृष्ठभूमिको रूपमा जस्तो भयो, बाहिरबाट आए जति हाम्रा जनशक्ति हाम्रो यहाँको काम गर्नको लागि एउटा हामीले त्यो हिसाबको गरेका छौँ, तैपनि हाम्रो यहाँको काम गर्नलाई फेरि विदेशीहरू हामीले मगाएर विदेशीहरू आएर हाम्रो काम गरिदिइराखेका छन्। हाम्रा मान्छेहरू गएर बाहिर काम गरिरहेका छन्, बाहिरका मान्छे आएर यहाँ काम गरिराखेका छन्। धेरै पैसा व्यक्तिगत हिसाबले नै असाध्यै धेरै पारिश्रमिक लिने पनि बाहिरैबाट आएका छन्। त्यस्ता केही मोहहरू छन् कन्सल्टेन्टको नामबाट र तल्लो तहको एकदम कम पारिश्रमिकमा चाहिँ ज्यादै धेरै मेहनत गरेर काम गर्ने खालका श्रमिक वर्ग पनि हामी कहाँ बाहिरबाट धेरै आइरहेका छन्। त्यसैले हाम्रो आफ्नै यहाँको जग्गाहरू बाँझो राखेर यो गर्नुको साटो हाम्रो यहाँ खेतीपाती राम्रोसँग गर्ने, जडीबुटी फलफुल लगायतका भनौँ न यो हाम्रो खाद्यहरू सबै चाहिने कुराहरू सबै दलहन तेलहन होइन, यी सबै कुराहरू यहीँ राम्रोसँग खेती गर्ने हो भने बरु आवश्यकता अनुसार आधुनिक विज्ञान प्रविधिको समेत प्रयोग गरेर गर्ने हो भने प्रशस्त आम्दानी गर्न सकिने। हामीलाई चाहिँ यसरी अहिले हरेक कुरा बाहिरबाट भन्दा कृषि प्रधान भने तापनि जम्मै कुरा बाहिरबाट ल्याएर तरकारी पनि अरू त कुरै छोडिदिउँ, दिनदिनै पकाउने तरकारी समेत बाहिरबाट ल्याएर खानु परेको अवस्था छ। यो अवस्थामा चाहिँ यी राम्रोसँग यो विषादीहरूको प्रयोग पनि गर्नुपर्ने आवश्यक छैन। हामीसँग पहिल्यैदेखि गरिएका यी निम भयो, असुरो भयो, तितेपाती भयो, यस्ता गनेरै साध्य छैन। यस्ता राम्रा खालकाहरू छन्, तिनीहरू औषधिमा पनि काम लाग्छन्, पर्यावरणको लागि, भारबन्धनको लागि, मलखादको लागि, यी विषादीहरू नियन्त्रण गर्नको लागि जम्मै चाहिने। यसैले यो राम्रोसँग बुझ्ने सबभन्दा पहिला कुरा रियलाइज गर्ने, नबुझेको पनि होइन, भोलि भाषण गर्नु पर्यो भने हाम्रो नेताजीहरूले ज्यादै राम्रो गर्नुहुन्छ, तर त्यस अनुसारको व्यवस्था चाहिँ हामी कहाँ हुन सकेका छैन। यो गरिदिने हो भने रोजगारीका अवसर पनि पुरै यहाँ हामी नेपालीलाई पुग्ने, काम गर्न पुग्ने ठाउँ यहाँ छ, तर त्यसका लागि चाहिने उद्योग धन्दादेखि लिएर बाटो बनाउनु पर्यो भने त्यहाँ पनि श्रमिकहरू चाहिन्छन्। यसरी चाहिँ बाहिरबाट आएर अब के गर्ने होला, अहिले चाहिँ अब लाखौँको सङ्ख्यामा फेरि नेपालीहरू फर्किने सम्भावना छ, भनौँ फर्किनै पर्यो, आफ्नो घर आउनै पर्यो, बाहिर पनि त्यस्तो अवसर नहोला। त्यसैले गर्दाखेरि हरेक हिसाबले यो खालको शिक्षा दियौँ, यिनै चिजबाट हामीले चाहिँ बाहिरबाट यी बजारिया चिजभन्दा घरमै यस्ता स्वस्थकर कुराहरू उब्जाएर खान प्रयोग गर्ने गऱ्यौँ भने हामी स्वस्थ पनि रहन्छौँ र हरेक दृष्टिले हाम्रो समृद्धि पनि यसबाट सम्भव।
हजुर हजुर डाक्टर साहब, हाम्रो निर्धारित समय सकिएको छ। हजुरले यति महत्त्वपूर्ण जानकारी दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ए धन्यवाद।
हस् श्रोता, हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया तपाईँको सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामीलाई सम्पर्क गर्नको लागि युट्युबको वेद आयुर्वेद च्यानल, फेसबुकको प्र्याक्टिकल आयुर्वेद च्यानल र मेरो व्यक्तिगत मोबाइल नम्बर 9844219085मा सम्पर्क गर्न सक्नुहुनेछ। यससँगै प्राविधिक साथी सिर्जना विक र म कविराज सुमन सत्याललाई बिदा दिनुहोस्। नमस्ते।